रौतहटको राजापुरमा भएको एक भयावह घटना जुन निकै दर्दनाक र कहाली लाग्दो छ। 2082 असार 22 गते काठमाडौँको भ्रिकुटी मण्डपमा आफ्नो व्यथा सुनाउन राजधानी आइपुगेका ती व्यक्ति जसको अवस्था निकै भयावह र शरीरको अङ्ग छेद विच्छेद अवस्थामा देखिएको थियो। 2 दशकपछिको यो लामो घटनाको कहानीले मोड नै परिवर्तन गर्ने खालको यी व्यक्ति को थिए र किन यति लामो समयसम्म चुप थिए? आज फेरि यो घटनाको नालीबेली कसरी एकाएक बाहिरियो? को हुन् त ती व्यक्ति? राजपुर इटाभट्टा प्रकरणमा यी व्यक्तिको सम्बन्ध के थियो त? राजपुर घटनाको बारेमा के भन्छन् उनी? भारतको बिहार राज्यको सीतामढीबाट आफ्नो व्यथा सुनाउन काठमाडौं आइपुगेका उनी भन्छन्, श्रीमान म जिउँदैछु, म साक्षी होइन स्वयं प्रमाण हुँ। बाँचे तर धेरै पीडा लिएर। अफ्ताब छुट्यो, म चाहिँ अझै जलिरहेको छु। म राजा इटाभट्टामा काम गर्दै थिएँ। 2064 साल चैत 27 गतेको कुरा हो। निर्वाचनको एक दिन अघिको साँझ थियो। मलाई अफ्ताब आलमले पैसा लिन उनको घर बोलायो। हामी तीनजना थियौँ। घरको ढोकातिर पुगेको थिए, त्यत्तिकैमा ठुलो आवाजमा बम पड्कियो। आगोको लप्कोले मलाई समात्यो। म भागे, पछाडि पानी थियो, त्यही पानीमा हाम फाले, फेरि म त्यहाँबाट भागे। त्यसपछि के भयो मलाई थाहा छैन। यो बयान हो भारतको सीतामढी निवासी 43 वर्षीय गौरीशंकर राम चमारको, जो आज न्याय खोज्दै काठमाडौं आइपुगेका छन्। कान गुमाएका छन्, अनुहार र छाती जलिसकेको छ, शरीरमा गहिरो चोट छ। शरीरमा भएको चोटभन्दा मनको चोटले धेरै दुखेको छ, उनी भन्छन्। आँखा खोल्दा म सीतामढीको अस्पतालमा थिएँ। आमाले भन्नुभयो, चिन्ता नगर, तिमी ठिक हुन्छौ। तर त्यो दिनदेखि आजसम्म म ठिक भएको छैन। शरीरको घाउभन्दा ठुला त मनका घाउ छन्। अफ्ताबले त एक पटक पनि सोधेन मान्छे बाँच्यो कि मर्यो भनेर। उनले आँखाभरि आँसु पार्दै भने, अदालतले त मानेन होला, तर बम त पड्किएको थियो नि, मान्छे त घाइते भएका थिए नि, दुईजना त मेरो गाउँका पनि जलिसकेका थिए, कसले बुझ्छ र हाम्रो पीडा। अफ्ताबका समर्थकले धम्की दिएको कुरा पनि सुनाउँछन्। एक दिन मेरो घर गएका रहेछन्। आमालाई भनेछन्, तिम्रा छोरा त सकियो, अब बाँच्दैन, डर लाग्छ मलाई, म मरौँ कि बाँचौँ बुझ्न सक्दिनँ। काम गर्न नसक्ने, शरीर थकित र मन थिचेको गौरीशंकर अहिले न्यायको याचना गर्दै राजधानी आइपुगेका छन्। अब म बाँच्ने कि मर्ने मलाई थाहा छैन, मलाई थाहा छैन यस्तो हालतमा मान्छे कसरी बाँच्दो रहेछ भन्दै उनी रुन्छन्।